चुप लागेर जानुपर्छ। I think बाँदर छ यता। गाइस, बाँदर। के बाँदर होला कि के हो त्यो? So hi guys, welcome to my new vlog. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आजको भ्लग चाहिँ म दिउँसो होइन, बिहानको 8 बजीदेखि स्टार्ट गर्दैछु। र अहिले चाहिँ म उठेर खाना पनि खाइसकेँ स्कुल जानुको लागि। र यो पेन्ट चाहिँ मैले हिजो धोइराखेको थिएँ, यो सुकेको छैन राम्ररी। अब यस्तै चिसो लगाएर जाने बेला भयो स्कुल।
Now I'm keeping everything in my soul.
Final guys, अहिले रेडी भइसकेँ। बट एउटा प्रब्लम छ, यो चाहिँ भिजिराखेको छ, सुकेन हिजो मैले धोएको। मेरो चाहिँ ड्रेसै सुकेको छैन, त्यसैले म चाहिँ अनड्रेसमा जाँदैछु पहिलाको लगाएर। सो आज चाहिँ स्कुल नजाऊँ भनेर सोचेको थिएँ, तर सेकाएर त्यो आगोमा सेकाएर पेन्ट चाहिँ सुकाएँ, सुक्यो सबै। अब त्यति राम्ररी पनि सुकेको छैन, हल्का सुकिसक्यो। अब जानेवाला छु, मुख पनि धोएको छुइनँ। आज चाहिँ म चप्पलै लाएर जान्छु, जुत्ता नि सुकेन।
Call me in the night.
Vlog चाहिँ आज मेरो लेफ्ट ह्यान्डले।
Can you breathe me? In another life, I'm feeling cold and in your light. But tonight, I feel it's time to override the temp. I gotta pick you up.
यो चाहिँ भर्खर उठिसक्यो। मेरो चाहिँ एउटा टास्क छ, त्यो चाहिँ के हो भने मैले अस्ति त्यो टास्क चाहिँ हो मेरो ह्यान्ड राइटिङ गर्नुपर्ने। मैले 5 दिन चाहिँ लगातार गरेको छु, आजसँग 6 डे हुन्छ। फटाफट गरिहाल्छु। ह्यान्ड राइटिङ इम्प्रुभ गर्ने मेरो सिरिज चलिरहेको छ। अब चाहिँ सिर्फ 10 बज्नु 30 मिनट छ, नेटमा 20 मिनटभित्रमा 1 पेज म लेखिसक्छु। सो अहिले चाहिँ मलाई ढिलो भइसक्यो एन्ड मैले चाहिँ यति मात्र लेख्नु सकेँ। अब चाहिँ म भरे आएर म यसलाई कन्टिन्यू गर्नेवाला छु यहाँबाट तल। सो फाइनल गाइज, अहिले चाहिँ म स्कुलदेखि आइसकेँ र मैले चाहिँ अघि स्कुलको पनि भ्लग बनाऊँ भनेर सोचिराखेको थिएँ, बट त्यस्तो चाहिँ भएन। मैले अघि यहाँ स्कुलदेखि आउँदाखेरि देखिराखेको थिएँ एउटा बाँदर, भन्दा पनि धेरै बाँदर थियो यतातिर। हेरौँ अझै पनि छ कि छैन, तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु। पहिलोचोटि आएको गाइज हाम्रोतिर बाँदर आउनु त आउँछ, तर उतातिर आउँछ, हाम्रो घरतिर चाहिँ आउँदैन थियो त्यति, घरको छेउछेउतिर मात्र आउँथ्यो। अब चाहिँ यो नि घरकै छेउतै हो। अब तपाईँहरूलाई देखाउँछु, छ भने देखाउँछु, यदि छैन भने चाहिँ देखाउनु सक्दिनँ। यहाँ तल छ गाइज, तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु म। यो रुख छ नि अगाडिको ठुलो, यसमा चाहिँ थियो। त्यसको गाइज चुप लागेर जानुपर्छ। गाइज अघि चाहिँ यो बोटमा थियो, यो ठुलो बोट देख्दै हुनुहुन्छ नि, यो बोटमा बाँदर देखेको थियौँ हामीले अघि स्कुलदेखि आउँदा। सो let's go guys, यहाँ तल हुनसक्छ, खस्याङस्याङ गर्दैछ। अनि बाँदरले मलाई हाँगा भाँचेर हान्यो भने के गर्नु? यहाँ हेर्नु होला यस्तो छ अगाडिपट्टि, तर बाँदर चाहिँ यता कता हुनसक्छ। गाइज I think बाँदर छ यता। ओ डर पनि लाग्दैछ, कति धेरै थियो अघि। गाइज बाँदर माथि छ। यहाँ अगाडि छ नि, यहाँनिर हल्लिँदैछ एउटा, के बाँदर होला कि के हो त्यो? गाइज एउटा स्याड न्युज भयो, यहाँ चाहिँ बाँदर मतलब खस्याङस्याङ गर्दै थियो, बाँदर चाहिँ कहाँ भागिहाल्यो, जम्प गर्दै थियो रुखतिर। अनि बाँदर देखामै तपाईँहरूलाई भनेको, त्यो चाहिँ मैले देखाउनु पाइनँ। बट अघि दिउँसो पनि आइराखेको थियो अरे बाँदर हाम्रोमा। यहाँ हेर्नु होला पानी पर्न थाल्यो, बाँदर हेर्नु आएको त यस्तै लागेको बाँदर कराएको जस्तो यतातिर। सेट गाइज, अघि मैले स्कुल जाँदा चाहिँ फोन लगिनँ, फोन लगेको भए चाहिँ म पक्कै भ्लग बनाउँथेँ। एन्ड यहाँ तपाईँहरूलाई बाँदर चाहिँ यति धेरै थियो कि म एकैचोटिमा मैले पहिलोचोटि देखेको धेरै बाँदर पनि गाउँमा। बाँदर चाहिँ एउटा पनि देखेन र धेरै स्याड न्युज तपाईँहरूलाई बाँदर चाहिँ देखाऊँ भनेको। र स्क्यामरले पनि त्यस्तो बाँदर देखेको राम्ररी चाहिँ भिडियो बनाएन रहेछ, अहिले मैले चेक गरेको। सो तपाईँहरूलाई देखाउनु पाइनँ, अब नेक्स्ट टाइम आयो भने चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। गाइज अहिलेको भ्यू हेर्नु होला, यतातिर हाम्रोतिर एकदमै बेस्ट भइराखेको छ।
फिलहाल गाइज, अहिले पानी पर्दैछ, हेर्नु होला। गाइज, मेरो यहाँ अघि बिहानको टास्क चाहिँ यो कम्प्लिट गर्नुपर्ने छ। मैले यति मात्र गरेको थिएँ नि त अघि, र यहाँदेखि फेरि गर्नु बाँकी छ। कम्प्लिट गर्छु यो टास्क। गाइज, ट्रान्जिसन हेर्नु होला, 3, 2, 1। सो कम्प्लिट भइसक्यो, यहाँ हेर्नु होला। डे 6को कम्प्लिट पनि भइसक्यो टास्क। पानी परेर मैले चाहिँ त्यति भ्लग बनाउनु पाइनँ स्कुलदेखि आएर। चराहरू पनि कराएको छैन।
11th hour, people fail to pass the test. Holding out for a last chance, the heart to relapse. One more light to take me, and I hope that you won't try. 'Cause I don't wanna know if I.
So फिलहाल गाइज, अहिले चाहिँ बाहिर एकदमै ठुलो पानी परिराखेको छ। मैले चाहिँ किन यो भेस्ट फुकालेर बसेको भने मेरो चाहिँ सबै भिजिसक्यो अनि सबै भिजिराखेको छ, कोही धुएको छु। र आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु र डिनर पनि भइसक्यो। र आजको भ्लग राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु तपाईँहरूसँग छिट्टै नै नेक्स्ट भ्लगमा। त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care. Bye bye.